आज बिहान 10 बजेबाट यो सरकारले माग सम्बोधन नगरेसम्म निरन्तर माइतीघर मण्डलामा उभिएर नबसिकन उभिएर हामी यो प्रदर्शन गरिरहनेछौँ र प्रदर्शन गरिरहनेछु र यदि सम्बोधन गर्न सकेन भने अरू थप आन्दोलन कार्यक्रम पनि हुनेछन्। नेपालमा विश्वविद्यालयदेखि विद्यालयसम्मको सबै शिक्षाको समस्याहरू धेरै पटक उठाइयो होला, समस्याहरू समाधान पनि भयो होला, बाँकी पनि छन् होला, तर आजसम्म नेपालको इसिडीको विषयमा कसैले पनि मुद्दा उठाउन सकिरहेका छैनन्। ती अबोध बालबालिकाहरू जसले आफू बोल्न सक्दैनन्, जसका सरकारी स्कुलमा पढ्ने बालबालिकाका बाआमाहरू मजदुरी गर्छन्, काम गर्छन्, श्रम गर्छन् र उनीहरूलाई बोल्ने फुर्सद छैन। त्यसकारण हामीले यो सरकारवाला पक्षको तर्फबाट, विद्यार्थी सङ्गठनको तर्फबाट इसिडीको विषयलाई देशव्यापी रूपमा उठाउन र यो शिक्षा मन्त्रालयले र अर्थ मन्त्रालय र नेपाल सरकारले बजेट ल्याउने बेलासम्म चाहिँ इसिडीको समस्या समाधान गर्नका निम्ति नेपाल समाजवादी विद्यार्थी युनियनको तर्फबाट म केन्द्रीय अध्यक्ष नेत्र चापागाई म आज बिहान 10 बजेबाट यो सरकारले माग सम्बोधन नगरेसम्म निरन्तर माइतीघर मण्डलामा उभिएर नबसिकन उभिएर हामी यो प्रदर्शन गरिरहनेछौँ र प्रदर्शन गरिरहनेछु र यदि सम्बोधन गर्न सकेन भने अरू थप आन्दोलन कार्यक्रम पनि हुनेछन्। र मलाई लाग्छ इसिडीमा 4-5वटा मात्रै समस्याहरू छन्। एउटा इसिडीको शिक्षकहरूको समस्या छ, इसिडीको कर्मचारीहरूको समस्या छ, इसिडीको विद्यार्थीहरूको भौतिक संरचना बालमैत्री छैनन्, सिकाइ सामग्री छैनन्, खेल सामग्रीहरू छैनन्। त्यस पछाडि चाहिँ आजसम्म 15 रुपियाँको आज सांसद भवनमा एउटा सांसदले 500 रुपियाँ बराबरको खाजा खर्च खानुहुन्छ। त्यो सांसदले त्यही नीति पास गर्नुहुन्छ कि देशको विद्यार्थीले जम्मा 15 रुपियाँ खाजा खानुपर्छ। हामीले त्यो खाजा खर्चलाई यो अर्थ मन्त्रालयको बजेट मार्फत 50 रुपियाँ बनाउन पनि माग गरेका छौँ र त्यहाँका तमाम समस्याहरू हल गर्न हामी वार्ता संवादको तर्फबाट हामी सरकारसँग तयार छौँ। यदि वार्ता संवाद नगर्ने हो भने हामी उभिएरै निधाएको सरकारलाई हामी माइती घरमा उभिएर बिउजाउन चाहन्छौँ।
हजुर, यो कति समयसम्म यो उभिनुहुन्छ? हजुरको कार्यक्रम चाहिँ के छ?
हामी यो निरन्तर रूपमा उभिन्छौँ। हामी बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म हामी निरन्तर रूपमा आजको दिनबाट उभिरहन्छौँ।